हरेक रात घट्ने र बढ्ने, एक रात पुरै हराइदिने, एक रात पुरै झुल्कने। अह, चन्द्रमा मलाई मन नै पर्दैन। मलाई तिमी नभएको एक पल पनि स्वीकार्य छैन। न त आधा उधी भाग चित्त बुझाउनु छ, मलाई त तिमी सग्लो पाउनु छ। न कुनै दाग देख्नु छ, न त टाढाबाट हेरेर गुणगान गाउनु छ। मलाई त चुर्लुम्मा डुब्नु छ त्यो हृदयको सागरमा कहिल्यै नउत्रने गरी। हिउँ मिसिए झैँ नदीमा, नदी मिसिए झैँ सागरमा मिसिनु छ तिमीसँग। धड्किनु छ सास बनेर तिम्रा धमनी र शिराहरूमा, ताकि आधुनिक विज्ञानका कुनै आविष्कारले पनि सकुशल छुट्याउन नसकुन् तिमीबाट। रहर त तिम्रा यावत कमजोरीहरू, तिम्रो सक्षमता, तिम्रो सङ्घर्ष र सफलता सबै सबै बाँड्नेछ। हरेक बिहान तिम्रो नयनमा हेरेर आफैलाई भेट्नेछ। हरेक रात तिम्रो छातीमा शिर टाँसेर आफैलाई भुलिदिनेछ। तर मलाई न त चाँदनी बन्नु छ, न त तिमीलाई चन्द्र बन्न दिनु छ। तिम्री रोजी लभ रियाक्ट र कोष्टकभित्र कति रहरै रहरका रूपमा छाडिदिनुपर्छ, अनि पो रहरको गरिमा बढ्छ। च्याट बक्सको माथि 20 मिनट अघो देखाइरहेको थियो, सधैँ यसै गरी माया गर ल मेरी चाँदनी। मेरो यही म्यासेजको रिप्लाईमा उसले यसरी प्रेमलील भाव पोखेकी थिए। सजीव हुन्थ्यो भने उसको हृदयको तरलताले यो मोबाइल पनि कैयन पटक भिजिसक्थ्यो। मोबाइल त भिज्दैन, तर म सधैँ निथ्रुक्क हुन्छु। पढिसक्दा मुस्कुराएँ। शरीरमा अनौठो भाव सञ्चारित भयो। खाली ट्याप गरेँ, सेन्ड बटन थिचेँ, सोफाबाट उठेँ, बाथरुमसम्म पुगेँ। ऐनामा हेरेर आफैलाई मुस्कुराएँ। निधारै माथिको केसले हल्का झामलको रङ छोड्दैछ। अर्कोतर्फ केस ताने, छोपछाप पारेर फर्केर फेरि सोफामै बसेँ। नेटफ्लिक्समा पज गरिएको सिरिज प्ले गर्नै सकिनँ। मोबाइल हेरेँ, म्यासेज बक्समा 25 मिनट अघो देखायो। अब फेसबुक छिरेँ। आफ्नो नोटिफिकेसन 45 पुगिसकेछ। त्यति मात्र हेरेँ, सर्च थिचेँ। थिच्दा बित्तिकै देखिन्छ उसको नाम। 2 दिन अघि प्रोफाइल पिक्चर परिवर्तन भएको हो उसको। लाम्चो चेहरा, मिलेका दाँत, न काली न गोरी बणकी, हेर्दा हिस्सा परेकी छे। उसैले भने कि कपाल छोडेरै हिँड्न मनपर्छ, बाँध्दा मनै बाँधिए जस्तो लाग्छ। निलो कुर्ता सलवारमा अलिकति अडेको सल, अलिकति अडेको कपाल अनि उसको मधुर मुस्कान। अग्लो डाँडामाथि खिचिएको यो तस्बिर मनै लोभ्याउनेछ। हिजोसम्म 22 प्रतिक्रिया थिए, आज 34 भएछ। प्रतिक्रिया लोडिङ देखियो। केही प्रतिक्रियाको रिप्लाई गरिछे। सबै प्रतिक्रियामा लभ रियाक्ट पनि। केही प्रतिक्रिया नयाँ थपिएछन्। प्राय प्रतिक्रिया स्टिकर वाला हुन्छन्, अटो आउँछन्, थिचे पोस्ट भइहाल्यो। त्यही भएर यस्ता बने बनाऊ प्रतिक्रिया खासै लाग्दैन। यो मुस्कानको राज के हो? सिङ्गलबाट मिङ्गल कहिले हुने? झन्झन जवान। यी प्रतिक्रियाहरू पढेर खुसी भएँ। रहस्यमय मुस्कान हृदयभरि छायो। मिल्ने भए यी सबै लभ रियाक्ट मैले पनि गर्ने थिएँ। प्रतिक्रिया हेर्दा हेर्दै मेरो आँखा टक्क रोकियो। मन चिसो पसे जस्तै भयो। आहा, परी जस्तै सपना परी। सँगै लभ रियाक्ट गरिएको यो प्रतिक्रिया पढ्दा बित्तिकै रिस उठे जस्तो भयो। नमिठो केही गन्ध पनि आयो। सायद मन जलेको हुनुपर्छ। सबै सुन्दर कुरा सबैले सबैलाई भन्न मिल्दैन नि। कमेन्टमा क्लिक गरेँ। जनक पौडेल नाम गरेको मुहार पुस्तिका खुल्यो। अनुहार हेर्न मन नलागी नलागी हेरेँ। खासै राम्रो होइन मान्छे त। केही म्युचुअल फ्रेन्ड रहेछन् मेरा पनि। म्यारिज स्ट्याटस सिङ्गल देखेँ। मनमा अचानक बादल लागे जस्तो भयो। फेरि ब्याक भएँ। कमेन्ट 20 मिनट अगाडि गरेको रहेछ। रोजीले अहिलेसम्म कमेन्ट देखेकी छैन। ढुक्क भएँ। देखेकी भए के गर्थी होला, अब के गर्छ होली। मिल्ने भए उसले देख्नु अघि मैले डिलिट गरिसक्थेँ। के डिलिट मात्र नि, त्यसलाई ब्लक नै गरिदिन्थेँ। त्यो पढेर के रियाक्ट गर्ली, को होला त्यो मान्छे? उसका कोही साथी, आफन्त, प्रत्यक्ष नभेटे पनि सबै चिनिसकेको छु। यो मान्छे को हो सम्झने प्रयास गर्छु। यसको बारेमा उसले त यसअघि कहिल्यै केही बताएकी छैन। किन लेख्यो होला? मनमा प्रश्नहरू एकपछि अर्को गरेर आइरहे। घरिघरि मोबाइल थिच्दै त्यो कमेन्ट हेर्दै गरेँ। थियो त सामान्य प्रतिक्रिया, तर मन असामान्य बनाइदियो। कसरी जोडियौँ जोडियौँ। सामान्य नमस्कारबाट सुरु भएको कुराकानी अहिले सम्बोधन बिना नै सुरु हुन्छ। घन्टौँ चल्छ र कठिनले अन्त्य हुन्छ। कतै बढी पो हुने हो कि अर्को अर्थ पो लाग्ने हो कि भनी भनी सोचेर वाक्य बोल्ने मान्छे आज ए यस्तो पनि बोल्यौँ है बोलिसकेपछि मात्र सोध्छौँ। मुखले एक शब्द नबोली आँख र ओठलाई उनीहरूकै लयमा घन्टौँ छाडिदिन्छौँ। हामीबीच बोल्न कुनै विषय त बाँकी रहेन, तर कुरा सधैँ बाँकी नै रहन्छन्। घन्टौँ बोलेर फोन राख्दा बित्तिकै फेरि बोलौँ जस्तो लाग्ने, घन्टौँ हेरेर मोबाइल राखिसक्दा फेरि देखु देखु जस्तो हुने। ध्यान, चेतना, चिन्तन उसैतिर केन्द्रित भएको छ। ऊ अनलाइन हुँदा उसको अनुहार हेरेर मुस्कुराउँछु। ऊ अफलाइन हुँदा उसको तस्बिरहरूसँग संवाद गर्छु। उसले लेखेको एक एक अक्षरहरूलाई महसुस गर्छु। रसै रसले भरिएको जिलेबी जस्तै लाग्छन् उसका शब्दहरू। म्यासेज डिलिट गर्नु अघि हात काप्छन्, मन कुडिन्छ। सबैभन्दा कठिन काम यही त हो नि। रोजी, तिमीले कसरी म्यासेज डिलिट गर्छौ? मैले सोधेँ। किन डिलिट गर्नु र? कसले देख्छ र मेरो मोबाइल? कसैलाई पो लुकाउनु छ र? उसको जवाफ आयो, गर्दिनौ त। फेरि सोधेँ, गर्दिन त। उसको जवाफ यसरी आयो, तिम्रो याद बाहेक मसँग भएको सम्पत्ति यही त हो, मेरो जीवनभरको कमाई। जब तिमी व्यस्त हुन्छौ यिनै म्यासेज पढ्छु। तिम्रा हरेक शब्दको स्पर्शले आनन्दित हुन्छु। कहिलेकाहीँ त सुरुवातदेखि नै पढ्छु। कसरी सुरु भयो हाम्रो बोलचाल, कसरी सुरु भयो प्रेम? अहो, यो प्रेम सिलसिला। खालि मसँग लेख्न यो बाहेक अर्को शब्द नै हुँदैन। अनुभूत गरिएका जति सबै कुरा शब्द पनि त अट्दैनन्। कैयन शब्द नहट्ने अनुभूतिहरू कालीमा अट्छन्। म्यासेज बक्स हेर्छु, ऊ अझै उधाएकी छैन। घडी हेर्छु, उसको अफिस सकियो। अब केही समयमा घर आइपुग्छे। अफिसदेखि घर 7 किलोमिटर। उसको गति बढीमा 40मा त आइहाल्छे। मनमा नै खुसी हुन्छु। फेरि क्षणभरमै डर लागे जस्तो हुन्छ। त्यो प्रतिक्रियामा लभ रियाक्ट गरी भने, thank you लेखी भने मनमा चिसो आउँछ। यो चिसो बाहिरबाट आएको होइन, भित्र मनभरि नै चिसो छ। डर पनि त छ। त्यही जागेको हो, कुनै दिन मैले उसलाई गुमाउनेछु, यो सिलसिला बन्द हुनेछ। सोच्दा सोच्दै हृदयमा ढुङ्गा राखेर उहिल्यै सोधेको थिएँ, रोजी तिमी किन बिहे गर्दिनौ? उसले जवाफ दिएकी थिए, ओहो बेहुला, दौरा सुरुवाल लगाएर आउँछौ कि कोट फाइटमा? उस, यसरी कति दिन चल्छ त जिन्दगी? उसले जवाफ दिएकी थिए, अहिले चलेको मात्र छ र दौडिएको छ, तिमी नथाकुन्जेल दौडिन्छ। प्रेम गरेर नि कोही थाक्छ लाठी। अनि मेरो प्रेम तिमीलाई बाधा नबनोस्, तिम्रो जीवन सबै रङले भरियोस्, म यही चाहन्छु। तिमी त मेरो ऊर्जाको स्रोत हौ, तिमी आएपछि जीवनमा सबथोक पाएकी छु। प्रेमको रङभन्दा सुन्दर दोस्रो रङ कुनै रङ नै छैन। यो सुन्दर रङले आफूलाई सजाएर भरिपूर्ण भएकी छु। बाँकी सिन्दुर पोतेको रङ किनिराख न त, एउटा आँखा चिम्लिएको इमोजी पनि आउँछ। म दुईवटै आँखा बन्द गरेर उसलाई बेहुलीको रूपमा आफ्नो अगाडि उभिएको पाउँछु। यो सपना म कसरी देख्न सक्छु? सम्भव छैन। हतार हतार टाइप गर्छु, मबाट हुँदैन। थाहा छ मेरो लागि जरुरी नै छैन, तर नहुने कुराको सुरुवात किन गर्छौ? जे हुन्छ त्यही गर, अब आइन्दा यो कुरै ननिकाल। ठुस्की। लामो पर्खाइपछि हजुर। चाहना त सधैँ सन्तोषको सासले फेरिरहँ, तर मन नै हो, शङ्का उपशङ्काले घेरिरहन्छ। कहिलेकाहीँ असुरक्षित महसुस गर्छु, ऊमाथि अन्याय गरिरहेको छु जस्तो लाग्छ। मलाई उसको बानी भइसकेको छ। ऊ नभए म कमजोर हुन्छु।
कसरी म सधैँ उसलाई पाइरहन सक्छु? विकल्पहरू खोजिरहन्छु। सबै छाडेर उसैसँग घरजाम गरौँ, आनन्दले बसु। मनले पटक पटक यसो भनिसकेको छ। आखिर केले रोकेको छ मलाई? उसो त हाम्रो बीचमा बाँकी रहेको यही सम्बन्धलाई औपचारिकता दिने मात्र काम हो। के हो त? प्रेम र युद्धमा सब जायज भन्छन्। मलाई पनि त्यस्तो ठुलो समस्या के नै छ र? 20 वर्ष अघिदेखि नै दुलाहारीको र मेरो सम्बन्ध उसको सिउँदोको सिन्दुर र गलाको पोते मात्र अडिएको छ। चित्त दुखाउँदा दुखाउँदै उसको चित्त पनि के नै बाँकी रह्यो होला र अब दुखाउनको लागि। छोराछोरी मेरै हुन्, देहातबाट ल्याएर राजधानीमा राखेको छु। अभाव हुन दिएको छैन, शिक्षा दीक्षा दिएकै छु। त्यो पनि छोरी आकृति अब अलिक बुझ्ने भएकी छे, मसँग घुलमिल हुन थालेकी छे। आमासँगको सम्बन्ध थाहा छ उसलाई। एक दुई दिन रिसाउलान् अनि त ठिक भइहाल्छ नि। महेश्वर, के भन्ला र उसले? नातोले सालो भए नि साझेदारी व्यवसायले धेरै पटक सँगै हिँडेको छु। मलाई मेरा बाले र तेरा बाले ठगे भनेर उसैसँग रोएको छु। के हो भेना, चिट्टा त गजब परे जस्तो छ नि। युवतीसँग लजबाट निस्कँदै गर्दा उसैले त मुस्कुराउँदै भनेको, दुनियाँसँग के डराउनु, उनीहरूको काम भन्ने नै त हो नि। केही न केही त अहिले नि भन्छन्। कुनै महिला कर्मचारीसँग हाँसे भने मात्र अरूको आँखा चम्कन थाल्छन्। काम विशेषले महिला सहकर्मीसँग हिँड्दा उसैसँग नाम जोडिदिन्छन्। सधैँ बैङ्कको क्वार्टरमा बसेर भान्सेले पकाएको खाएर कति बस्नु? अब सोधपुछ पनि कसलाई गर्नु र? मेरो कोही अभिभावक नै छैन। मैले पटक पटक यसअघि पनि सोचेकै थिएँ, तर निष्कर्षमा पुग्न डर लाग्थ्यो। आज भने मनले निचोड निकालेको छ, बिहे गर्छु। बस्दा बस्दै मिठो कल्पना आयो, म यसरी एक्लै हुने छैन। यो कोठाभरि अब रोजीको बासना चलिरहनेछ। साइडमा राखेरै घोषित रूपमै निर्धक्क हिँड्न पाउनेछु। अरू जस्तै घर फर्कन हतार हुनेछ मलाई पनि। प्रोफाइल पिक्चरमा उसको र मेरो तस्बिर, यो भान्सामा उसको र मेरो मनपर्ने परिकार। म्यासेजको भाइब्रेसनले ध्यानभङ्ग भयो। म्यासेज उसैको थियो। दिनभरिमा मात्र एक शब्द, कति छुचो, बिदाको दिन कस्तो रह्यो काले? जवाफको रूपमा मेरो मनमा लेख्नलाई कति शब्द छन्, भन्नलाई कति कुरा। औँला र मनको गति मेल खाँदैन। के गरौँ कसो गरौँ हुन्छ। मलाई आफ्नो निर्णय सुनाएर उसको मुहार फुलेको खुसी हेर्न हतार भइसकेको थियो। मैले टाइप गर्छु, बेडरुममा आऊ हेरौँ न। यहीँ छु। ओके, कल थिच्छु। मेरो तस्बिर सानो भएर एक कुनामा बस्छ, एना जस्तै। मोबाइलको स्क्रिनभरि ऊ भरिएकी छे। मलाई हतार थियो भनिहाल्न, सरप्राइज। उसका आँखा चनाखा भए। के? ओठ खाली। हामी बिहे गर्दैछौँ। ऊ मजाले हाँसी। म यही हाँसो हेर्न चाहन्थेँ। उसको हाँसेको तस्बिर मोबाइलमा अड्किरह्यो। उफ, कस्तो बेला नेट गएको। गए जाओस्, के भयो त? मेरो मनमा त बिजुली बलिहाल्यो। उसको हाँसो उसको स्वीकृति छ। आखिर को केटीको चाहना हुन्न र बिहे गर्ने, घरबार बसाउने। रोजीको आगमनपछि मेरो जीवनमा खुसीको आगमनको सुरुवात नै भएको छ। ऊ अघि धेरैसँग तन जोडे, कहिले तृप्त भइन। मन जोडिनुको आनन्दै बेग्लै छ। साथीहरू पनि अकस्मात म भेज भएको देखेर छक्क छन्। अचम्म त म पनि छु। मनभरि नानाथरी सोचेर बेकारमा घन्टौँ बारमा बिताउने, आफ्नो एक्लोपन दूर गर्न नानाथरी साथीहरूलाई बोलाएर वाइन बाँड्ने लथालिङ्गको दैनिकी अहिले सम्झँदा सपना जस्तै लाग्छ। अचम्म त म आफै चञ्चल र चुलबुल भएको छु। कस्तो देखिएँ एना हेर्न थालेको छु। दिनहुँ सेभिङ गर्छु, सबेरै वाक गर्छु, ग्रिन टी, रोमान्टिक फिल्म, बाटोमा एक्लै पनि खुलिरहेको मुस्कान, सेल्फी खिचेर इन्स्टामा पोस्ट, सबैलाई बर्थडे विस, प्रोफाइल पिक्चर र पर्फ्युमको फ्लेभर चेन्ज भइरहनु। म कहाँबाट कहाँ आइपुगेको छु। रोजी उमेर पो त सानो छ, तर ऊ एकदमै परिपक्व छे।
सबैलाई केयर गर्ने, सबैको रोजाइको ख्याल गर्ने, कस्तो गजबको चोइस छ उसको। आकृतिको जन्मदिनमा मैले दिएको उपहार रोजीकै रोजाइ त हो नि। त्यही उपहारले वर्षौंपछि मेरी छोरी मेरो अङ्गालोमा आई। आज मलाई मेरी छोरी फिर्ता मिलेकी छ। अलिकति भए पनि मेरा कुरा सुन्ने र बुझ्ने भएकी छे, मलाई सम्मान गर्ने भएकी छे। बिहेको कुराले आकृति रिसाई भने पनि रोजीको बानीले नै प्रभावित हुनेछ। नेट आयो। कहिलेकाहीँ खुब आँखा झिम्काउँछ नेटले पनि। पुनः कल गरेँ। नेट गयो नि, डाटा अन गर्न सकेनौ। लोभी छु नि त, अब आफै पनि भन्ने भयो होइन। ऊ हाँसी, प्यारी, अब तिम्रो हाँसोले यो घर गुन्जनेछ, सधैँ हाँसिराख ल। अँ, अब भने ऊ गम्भीर भई, ओइ काले, ज्वरो त आएको छैन? जवाफ दिई, अह छैन। किन किन मजाक गरेको त? मन खिन्न भयो। मेरो आँखा हेर, के मजाक जस्तो लाग्छ? सिरियसली भन्दैछु। पागल पगली, बिहे गर्ने ल। किन? सधैँभरि सँगै रहन, सधैँभरि प्रेम गर्न। तिमीलाई के भयो अचानक? उसले सोधी। म तिमीलाई गुमाउन चाहन्न, हाम्रो प्रेमलाई जोगाइरहन चाहन्छु। बिहे गर्ने ल। अह, केही बोल्दिन। उसका आँखा एकहोरो मलाई हेरिरहेको जस्तो लाग्छ। सोचेथेँ बिहेको कुरा सुन्ने बित्तिकै कति खुसी होली, कति योजना बनाउली, तर केही समयपछि बोल्छे, ओइ काले, तिमीहरूकी विमला बनाउन खोज्दैछौ। असम्भव बाबा, म जसलाई चरम घृणा गर्छु उसै जस्तो बन्न सक्दिनँ। खेल्दा खेल्दैको खेलौना भाँचिएपछि खिस्रिक्क परेको बच्चा जस्तै हुन्छु। विमला पहिले उसको ड्याडीकी सेक्रेटरी, पछिकी श्रीमती। उसैले भने कि विमलाको आगमनपछि हाम्रो परिवारमा सबथोक खोसियो। मेरो भागबाट ड्याडीको काख खोसियो। म र मामु अलग्गै बस्यौँ। मामुको आँसुसँगै ड्याडीप्रतिको माया र सम्मान पनि बग्दै गयो। मामुको आँखाबाट आँसु अझै खस्छन्, तर मेरो नजरबाट उनीहरू त्यति तल खसेका छन् कि अब त्यहाँबाट खस्ने ठाउँ नै छैन। म लाचारी प्रकट गर्छु, प्यारी, म तिम्रो प्रेम सधैँभरि चाहन्छु। उसको लागि बिहेभन्दा अर्को विकल्प के नै पो छ र? प्रेमका लागि विवाह अनिवार्य छ र? उसले सोध्छे। विवाह त गरिसकेका छौ नि, घरमा श्रीमती छिन्, जाऊ न त उनलाई नै प्रेम गर। मलाई झनक्क रिस उठ्छ। मलाई यी शब्दहरू सुन्न पटक्कै मन हुन्न। उसले बाहेक अर्को कोहीले यी शब्द भनेको भए मुखभन्दा पहिले हात उठ्ने थियो होला। रिस उठ्यो। जे होस्, रिसाउँदा पनि मान्छे ह्यान्डसम देखिन्छ है तिमी त। उसको फकाउने शैली भित्रैदेखि आफै बोली निस्कन्छ काली। हजुर, रुक ल। मोबाइल स्क्रिन हल्लिन्छ। ऊ बेडमा देखि अघिसम्म अनुहार मात्र देखिएको थियो, अब सशरीर देखाई। त्यो पनि पलेटी कसेर बसेकी, काखमा सिरानी राखेर। मन त हो, सिरानीसँग नि जल्छ। उसले भन्न थाली, म्यानेजर साहब, उमेर 55तिर, मन किन 55तिर? 40 लागेका आँखाले के रङ्गीन सपना देखेको। मलाई जीवनभर बिहे नै गर्नु छैन, तिमीसँग पनि गर्नु छैन। धोका, कैदी जस्तो जिन्दगी, अपमान, अनेक लाछना बाहेक बिहे गरेर तिम्री श्रीमती र मेरी मामुले के पाए या विमलाले के पाए? उस्तै दैनिकी, उस्तै काम। एउटी फिरन्ते केटीले आज मेसिन जस्तै दैनिकी बिताइरहेकी छे। विवाहले मामु र विमला र तिम्री श्रीमती सबैलाई बन्धक बनाएको छ। मैले गर्छु भनेर तिमीसँग प्रेम गरी कि होइन भएको हो। प्रेमका लागि न उमेर, न समय, न समानता र न योजना चाहिँदो रहेछ। यो त आफै हुँदो रहेछ। जसरी जोडियौ तिमी, जसरी एकअर्कालाई बुझ्दै जाँदा परिवर्तन भयौँ हामी। तिम्रो कुण्ठा, तिम्रो अनुभूतिले कतै न कतै ड्याडीप्रति पनि नरम बनेकी छु। विवाह मेरा लागि एउटा सुन्दर सपना हो। आफैलाई हानि गर्ने सपना सपना नै रहिरहोस्। विवाह मेरो लागि एउटा सुन्दर रहर हो, जसलाई रहरकै रूपमा राखेर यसको गरिमा बढाइदिन्छु। म त प्रेम गर्छु तिमीसँग, प्रेम प्रकृति हो। प्रकृति कसैको अधीनमा हुँदैन। ठिक बेठिक भन्दा पर रहेर म तिमीलाई जीवनभर प्रेम गरिरहन चाहन्छु, असीमित अथवा। रुचि, म त अङ्कसँग खेल्ने मान्छे, नाफा घाटाको हिसाब मात्र बुझ्छु। तिमीले जसरी कुरा गर्न जान्दिन, तर मलाई कतै तिमीमाथि अन्याय गरिरहेको छु भन्ने अनुभूत हुन्छ। बाबा, तिमीले मलाई जुन न्याय दिन खोजेका छौ त्यसले धेरैको जीवनमा अन्याय हुनेछ, म आफैलाई अन्याय हुनेछ। तिमीलाई एउटा कुरा भनेकै छैन, भनौँ, भन न। रिसाउन नपाई, गुनासो गर्न नपाई, ओके? हास बाबा, ऊ अगाडि बढ्छे। 3 वर्ष अगाडि एउटा परिवारमा होम ट्युसन पढाउँथे। 10मा पढ्दै गरेकी छोरी पढाइमा कमजोर र मानसिक रूपमा पनि तनावग्रस्त देखिन्थे। एक दिन उसकी आमा घर नभएको बेला मसँग खुब रोए। उसको र मेरो एउटै अवस्था रहेछ। साथीहरू सबैका ड्याडी विदेशमा भएर नि कति केयर गर्छन्, मेरो भने नेपालभित्रै भएर नि टाढा भए जस्तो। न बर्थडेमा स्पेसल भएको छ, न नृत्यमा प्रथम हुँदा स्याबास छोरी भनेर सुमसुमाउँदै ड्याडीका हात आइपुग्छन्। साथीहरू मेरो ड्याडीले यो ल्याइदिनु भयो, विकेन्डमा यस्तो प्लानिङ छ भनेर सेयर गर्छन्। म चाहिँ अक्कल जुक्कल ड्याडीको अनुहार देख्छु, त्यो पनि सधैँ रिसाए जस्तो। कति कुरा हुन्छन् सेयर गर्नलाई, म कस्तो अभागी रहेछु है। उसको र मेरो अवस्था उस्तै रहेछ। उसले आफ्नो बह पोखी, मैले मेरो। आफै हामी अझै नजिक बन्यौँ। सबै कुरा सेयर हुन थाले। त्यति नै खेर तिमीसँग पनि बोलचाल सुरु भएको थियो। एकसाथ म 3वटा उल्झनमा हुन्थेँ। मामुको जिन्दगी एकातिर, तिम्रो जिन्दगी एकातिर र मेरो त्यो नानीको एकातिर। सबैलाई सबै ठाउँमा सही देख्थेँ। त्यो नानीमा आफ्नै छाया भेट्थेँ। जति तिम्रो सत्यतासँग नजिक भएँ उति तिमीप्रति प्रेम चुलिँदै गएको थियो। ऊ अझै पनि मेरो साथी छे, खुसी पनि छे। अनि के भयो त? कहाँको कुरा कहाँ जोडेको तिमीले? म अलिक अल्छी मानेर बोले। जागर पनि कसरी चलोस्? बेला न कुबेला के के न भन्छु झैँ गरेर ताहिने तुईका कुरा निकालेकी थिए। सुन न, त्यो दिन जब तिमीले यसका लागि गिफ्ट किन्नु छ भनेर फोटो देखायौ नि, म एक खासी दुर्घटनामा परे जस्तै भएँ। त्यो नानी आकृति थिए, आकृति सिंह। अब भने म ललाक लुलुक भएँ। के के भयो भयो, उसलाई हेर्नै सकिनँ, बोल्न नै सकिनँ, फोन काट्न नै सकिनँ। टेबलमा मोबाइल राखेर चुपचाप सिलिङतिर हेरेँ। पङ्खा पूर्ण गतिमा कुदिरहेको थियो। मेरो दिमाग भने टक्क रोकियो, बिग्रिएको घडीको सुई जस्तो। फेरि मोबाइल बज्यो। हेरेँ, सिममा रहेछ कल आएको। एकछिन उठाइन। भान्से काका आएर हरेन्द्र बाबु के भो, फोन बजेको बजै छ त भनेपछि बाध्य भएर फोन काटेर फेरि च्याट बक्समा गएर भिडियो कल थिचेँ। रिसायो? उताबाट प्रश्न आइहाल्यो। अह, रिस्ता उठेको छ, तिमीसँग होइन, आफैसँग। तिमीले मेरो जीवनमा ठुलो गुण लगाएकी छौ बाबा। मलाई म बनायौ, मेरी छोरी मेरी बनायौ, मलाई ऋणी बनायौ। ग्राहकलाई तमसुकको औँठा छाप लगाएर ऋण प्रवाह ताकेत गरी असुली गर्ने यो म्यानेजरले तिम्रो ऋण कसरी चुक्ता गर्ला? खाले कति छिटो भावुक हुन्छौ है तिमी, उसले भने। खाली नानी खाजा खान आइज, सेलाइसक्यो। पृष्ठभूमिमा आवाज आउँछ। मामु ओठले इसारा गर्छे। स्क्रिनबाट ऊ हराई। हृदयको स्क्रिन भने अझै गाढा बनेर टाँसिरह्यो। सन्तोषको लामो सास फेर्दै सोफामा ढल्किन्छु। उसले जे बोल्छे त्यही सही लाग्छ, उसले जे गर्छे त्यही उत्तम लाग्छ, उसले जे राम्रो भन्छे त्यही राम्रो लाग्छ। यतिन्जेल ऊ पुजारी, म भक्त भएका थियौँ। आजदेखि देवी बनी। हात छातीको देब्रे भागमा राखेर बोलेछु, रुचि अथवा प्रेम।
अथवा सम्मान। आँखा चिम्लेर उसैलाई भेटेँ। के गरौँ गरौँ हुन्छ। एकछिनपछि फेरि मोबाइल खोल्छु। स्क्रिनमा उसको प्रोफाइल खुल्छ। प्रतिक्रिया सबै हेर्छु। शरीरभरि खुसीको भाव सञ्चारित हुन्छ। ओठहरू आफै मुस्कुराउँछन्। हतार हतार च्याट बक्समा जान्छु, टाइप गर्छु। एउटा सुन्दर सपनासँगै एउटा प्रतिक्रियाको पनि हत्या भएको छ। स्क्रिन टाइप देखाउँछ। मन अलिकति भए नि चञ्चल हुन्छ। महाशय, यदि यो हत्या हो भने, हजुरको ठहर छ भने अपराधीको कठघरामा उपस्थित हुनेछ। आगे हजुरको मर्जी। अनि नि सबै सुन्दर कुरा, सबै सुन्दर प्रतिक्रिया सबैका लागि उपयुक्त नहुन सक्छन्। यति ख्याल राखिबक्सेला।